वास्तवमा उद्धार मुक्तिको निम्ति प्रियहरू, हामीलाई संसारमा कुनै कुराले बचाउन सक्दैन। तपाईँको ज्ञानले, तपाईँको बुद्धिले, तपाईँको पैसाले, तपाईँको परिवारले, nothing can save you. येशूको रगतले मात्रै हामीलाई क्षमा गर्न सक्छ। येशूले मात्रै अनन्त जीवन दिन सक्नुहुन्छ भन्ने कुरा यूहन्ना 3 अध्यायमा विस्तृत रूपमा हामीले निकोदेमसको जीवनबाट हेर्दै गयौँ भने त्यहाँ 16-17 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि पुत्रलाई संसारमा पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक व्यक्तिले अनन्त जीवन पाओस् भनेर वचनले भन्दछ। वास्तवमा येशूले चाहनुभएको कुरा चाहिँ मान्छेलाई अनन्त जीवन दिनको निम्ति उहाँ संसारमा आउनुभएको, मानिसलाई प्रेम गर्नको निम्ति उहाँ संसारमा आउनुभएको थियो भन्ने कुरा वचनले भन्दछ प्रियहरू। धेरैचोटि हामी आश्चर्य कर्मको पछि लागिराखेका हुन्छौँ। धेरैचोटि हामी धेरै मानिसले येशू ख्रीष्टलाई एउटा असल व्यक्ति भनेर विश्वास गर्छ। आज पनि धेरै मानिसहरूले येशू ख्रीष्टलाई एउटा असल मानिस हो, he was a good man भनेर बुझिराखेका छौँ। तर त्यो कुराले मानिसलाई बचाउँदैन प्रियहरू। तपाईँलाई उद्धार अनि मुक्ति दिनको निम्ति चाहिँ हामीले येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुपर्छ प्रियहरू। हाम्रो ज्ञानले, हाम्रो पैसाले, हाम्रो सम्बन्धले, हाम्रो परिवारले र संसारको कुनै शक्तिले पनि हामीलाई उद्धार दिन सक्दैन भन्ने कुरा वचनले प्रष्टसँग भन्दछ। जतिले ख्रीष्ट येशूलाई इन्कार गरे, संसारमा ज्योति उदाएको छ, तर मान्छेले ज्योतिलाई भन्दा अन्धकारमा रुचि राखे, किनकि उनीहरूको काम दुष्ट थियो भनेर वचनले भन्दछ। आज संसारमा त्यही कुरा भइराखेको छ प्रियहरू। येशू संसारमा आउनुभयो, येशूले धार्मिकताको बाटो, सत्यताको बाटो देखाउनु भयो, तर मानिस त्यो सत्यतालाई आज पनि इन्कार गर्छ। आज पनि त्यो सत्यतालाई मान्छेले मन पराउँदैन, किनभने उनीहरू दुष्टतामा हिँडिराखेका छन्, उनीहरू अन्धकारमा हिँडिराखेका छन्। उनीहरूले यो सत्यतालाई अँगाल्ने हो भने त्यो अन्धकारलाई उनीहरूले छोड्नु पर्ने हुन्छ। अन्धकारमा हिँड्ने व्यक्तिले चाहिँ धार्मिकतामा चल्दैन प्रियहरू। अन्धकारमा हिँड्ने व्यक्तिको काम चाहिँ नराम्रो हुन्छ, दुष्ट हुन्छ। त्यो भएको कारणले गर्दा उनीहरू उज्यालोमा आउन चाहँदैन भनेर वचनले भन्छ। किनकि उनीहरू उज्यालोमा आयो भने उनीहरूको दुष्टता प्रकट हुन्छ भनेर यूहन्नाको किताबमा भन्दछ प्रियहरू। संसारमा ज्योति उदाएको छ प्रियहरू। यदि तपाईँले यो ज्योतिलाई आफ्नो जीवनमा अँगाल्नुभयो भने तपाईँको उद्धार अनि मुक्ति निश्चित छ। तर यदि तपाईँले येशू ख्रीष्टलाई एउटा असल शिक्षक मात्रै भन्नुभयो भने तपाईँले आफ्नो उद्धार गुमाउनुहुनेछ। उहाँ शिक्षक मात्रै हुनुहुन्न, उहाँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ। उहाँ मानिस जातिलाई प्रेम गर्नुहुन्छ। वचनले भन्दछ, चाखेर हेर भनेर वचनले भन्दछ। यो हामीले भजनको किताबमा हेऱ्यौँ भने चाखेर र उहाँ कति मिठो हुनुहुन्छ।